विषयमा। अब यी 40वटै अनुहारले चाहिँ भोलिको दिनमा फेरि अर्को तालिम आउँदै गर्दा त्यतातिर पनि त्यही तालिम लिन्छु भन्न चाहिँ पाउनुहुन्न है। त्यो कुरा तपाईँहरूले बुझ्न पर्ने हुन्छ। मैले अस्ति पनि भने एकैजनाले चाहिँ विभिन्न 10 प्रकारको तालिम एकै व्यक्तिले लिँदै गर्दाखेरि अरू बाँकीका व्यक्तिहरू चाहिँ त्योबाट पन्छे नि त छुटे। त्यो अवसर त सबैको एक समान अधिकार हुँदै गर्दा त अवसर पनि सबैले एक समान पाउनुपर्छ। पाएको अवसरलाई, पाएको ज्ञानलाई, पाएको सिपलाई उत्पादनशील तरिकाले लगायौँ भने उत्पादन गर्नु पर्यो, प्रोडक्टिभ भए पछाडि के हुन्छ, दुई पैसा आम्दानी हुन्छ। आम्दानी भएपछि नेपाल सरकारलाई हामीले हाम्रो दायित्व अनुसारको कर हामीले बुझाउँछौँ। नेपाल सरकारलाई कर आउँदै गर्दाखेरि त्यो करमा उठेको रकम पनि तपाईँ हाम्रै गाउँ विकासको निम्ति चाहिँ खर्च गरिने हो। अब बजेट आएन, बजेट दिँदैन, बजेट दिएन, हाम्रो बाटो बनाइँदैन भन्ने कुरा गर्दै गर्दाखेरि कर कति तिर्दैछौँ र हामी त्यो अनुसारको हामी बजेट माग्दैछौँ भन्ने कुरा पनि मनन गर्नुपर्ने हुन्छ। अब यहाँ जति पनि रकम खर्च भएको छ यो तपाईँ हाम्रै लगानीको रकम हो र तपाईँ हाम्रै माथि खर्च भएको छ भनेपछि हामीले कर तिर्न पनि लोभ गर्न हुँदैन भन्ने कुरा पनि योबाट चाहिँ केही कुरा हामीले सिक्न पर्ने, बुझ्न पर्ने हुन्छ।